Hello and namaste everyone, welcome back to Nabina's garden. म चाहिँ आज यो जस्मिन प्लान्टलाई फर्टिलाइजरहरू एड गर्न जाँदैछु। यो जस्मिनको प्लान्ट चाहिँ गर्मीको समयमा फुल्ने एकदमै राम्रो फुल हो। यसले चाहिँ बास्ना पनि एकदम राम्रोसँग दिने गर्छ। यो प्लान्ट चाहिँ जाडोको समयमा ग्रोथहरू गर्दैन, यत्तिकै नै यस्तो तरिकाले बसिराख्छ, डोर्मेन्सी पिरियडमा जान्छ। अब आज भने म यो प्लान्टलाई काटछाँट गरेर फर्टिलाइजरहरू एड गर्न जाँदैछु। गर्मीको समयमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्छ कि यसमा व्हाइट कलरको फुल। यो जस्मिनको फुलहरू चाहिँ हामीले धेरै नै भेराइटीहरूमा पाउन सकिन्छ। यो जस्मिनमा चाहिँ व्हाइट कलरको मात्रै फुल फुल्छ, सिङ्गल प्याटल, डबल प्याटल, सानो ठुलो गरेर धेरै नै खालको पाउन सकिन्छ। मसँग भने यसको दुईवटा भेराइटी रहेको छ। यो चाहिँ सानो सानो फुल फुल्छ, एकदमै बास्ना आउने गर्छ के यसको। अर्को रहेको छ, यसलाई चाहिँ मैले अलि अगाडि नै यसरी प्रुनिङ गरेर राखिसकेकी छु। यो चाहिँ अलिकति ठुलो ठुलो डबल प्याटलमा फुल फुल्ने जस्मिनको फुल हो। यसलाई चाहिँ अर्को नामले पनि चिन्ने गरिन्छ, त्यो नाम चाहिँ मलाई अहिले खासै थाहा भएन। यसको चाहिँ पात पनि अलिकति ठुलो रहेको हुन्छ। यसको चाहिँ पातहरू यस्तो सानो सानो हुन्छ। यसरी हाँगाहरू चाहिँ एकदमै ठुलो अग्लो अग्लो भएर जान्छ कि यसको। यसलाई चाहिँ मैले आज काटछाँट गर्छु अनि यसमा चाहिँ फर्टिलाइजरहरू पनि एड गर्छु। अब यो समयमा चाहिँ नयाँ नयाँ ब्रान्चहरू आउने, नयाँ ग्रोथहरू गर्ने समय हो। त्यसैले चाहिँ हामीले यसलाई प्रुनिङ नगरिकन यतिकै छाड्यौँ भने चाहिँ यसको माथि माथिबाट नै हाँगाहरू पलाउने गर्छ। यति ठुलो ठुलो प्लान्टमा चाहिँ फुल फुलेको पनि खासै राम्रो देखिँदैन। त्यसैले चाहिँ मैले अब तलबाट नै काटछाँट गरेर एकदमै राम्रोसँग फुलाउनको लागि आज यो प्लान्टलाई काटछाँट गर्छु। फेरि यसलाई फर्टिलाइजरहरू पनि एड गर्छु। अबको समयमा हामीले यो प्लान्टबाट एकदमै राम्रोसँग फुलहरू लिनको लागि चाहिँ फर्टिलाइजरहरू पनि एड गर्नुपर्ने हुन्छ। आज मैले यो प्लान्टमा के के फर्टिलाइजरहरू एड गर्दैछु तपाईहरुलाई देखाउँदै भिडियो बनाउँदै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो प्लान्टलाई चाहिँ मैले अलि अगाडि नै यसरी काटछाँट गरेर राखिसकेकी छु। यसमा चाहिँ तलबाट यसरी नयाँ ब्रान्चहरू पनि आउन सुरु भइसकेको छ। यसलाई चाहिँ मैले हार्ड प्रुनिङ तलैदेखि गरेकी छु। अब चाहिँ यहाँबाट नयाँ ब्रान्चहरू आउने गर्छ। एकदमै अग्लो बनाउनु भन्दा चाहिँ हामीले पटमा रोप्दा चाहिँ होचो होचोमै फुलेको राम्रो हुन्छ भनेर चाहिँ मैले यसरी तलैबाट काटेकी छु। अब फेरि मैले यो प्लान्टलाई पनि हल्का तलबाट नै काट्छु। यसलाई पनि हार्ड प्रुनिङ नै गर्छु। यो चाहिँ एकदमै अग्लो भएर गएको थियो। यसलाई चाहिँ मैले यसरी यो रसीको सहायताले बाँधेर राखेकी थिएँ। यो रसीलाई सबैभन्दा पहिला निकाल्छु मैले। यो चाहिँ एकदमै अनहेल्दी भएको छ कि प्लान्ट। यसलाई चाहिँ हामीले काटछाँट गरेर अबको समयमा एकदमै राम्रोसँग फुल फुलाउनको लागि माथिको हाँगाहरूलाई चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। मैले चाहिँ तलबाट नै यसरी यो हाँगाहरूलाई काट्छु। यो प्लान्टको फेरि एकदमै छिटो छिटो ग्रोथ हुन्छ कि एकदमै लामो लामो हाँगाहरू गएर बल्ल फुल फुल्ने गर्छ। त्यसैले चाहिँ मैले तलबाट नै सबै हाँगाहरूलाई काट्छु। यो समयमा चाहिँ हामीले हाँगाहरू काटछाँट गर्न चाहिँ नडराइकन गऱ्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। यो हाँगाहरू काट्दा चाहिँ डराउनु हुँदैन, यसरी राम्रोसँग हाँगाहरूलाई काट्नुपर्ने हुन्छ। यस्तो भएको छ हेर्नु न, तलबाट यस्तो यस्तो के के निस्केको छ। एकदमै फोहोरो पनि भएको छ मेरो यो प्लान्ट। यसरी मैले सबै हाँगाहरूलाई चाहिँ काटिसकेँ। मैले चाहिँ तलबाट नै हाँगाहरू काटेकी छु। यसको चाहिँ एकदमै छिटो छिटो ग्रोथ हुन्छ कि एकदमै लामो लामो भएर जान्छ। त्यसैले चाहिँ मैले तलबाट नै काटेँ। यो हाँगाहरूलाई पनि यत्तिकै फाल्नु पर्दैन, हामीले यसबाट पनि कटिङ सारेर अर्को प्लान्टहरू बनाउन सकिन्छ। मैले पनि अहिले पछि यसलाई कटिङ सार्छु। अब यो प्लान्टमा चाहिँ मैले फर्टिलाइजरहरू एड गर्छु। यो फर्टिलाइजरहरू एड गर्नुभन्दा पहिले चाहिँ मैले यसको माटोहरूलाई चाहिँ हल्का हल्का माटोहरूलाई चाहिँ बाहिर निकाल्छु। हल्का हल्का जराहरूलाई देखाएर बल्ल फर्टिलाइजरहरू एड गर्दैछु। यसमा चाहिँ एउटा यो पोर्चुलुकाको प्लान्ट पनि मैले यसमा गाडेकी थिएँ। तलबाट चाहिँ नयाँ ब्रान्चहरू आएको छ। यो पनि अब गर्मीमा फुल्ने एकदमै राम्रो फुल हो। यसलाई पनि मैले निकालेर अर्को ठाउँमा सार्छु। पछि फेरि यसबाट नयाँ नयाँ ब्रान्चहरू आएपछि हामीले कटिङबाट पनि यसलाई सार्न सकिन्छ।
यसरी मैले पहिला यो माटोहरूलाई चाहिँ बाहिर निकाल्छु, पछि फेरि फर्टिलाइजरहरू एड गरिसकेपछि यही माटोले माथिबाट कभर गरिदिन्छु। यो समयमा चाहिँ हामीले प्लान्टहरूलाई एउटै पटमा 3-4 वर्षदेखि ग्रो गरेका छौँ भने चाहिँ सबै प्लान्टलाई नै निकालेर अर्को पटमा, ठुलो पटमा रिपोर्ट पनि गर्न सकिन्छ, जराहरूलाई काटछाँट गरेर। मेरो चाहिँ यो 2 वर्षको मात्रै प्लान्ट हो, त्यति साह्रै जराहरू भयो जस्तो मलाई लागेको छैन, त्यसैले चाहिँ मैले फर्टिलाइजरहरू मात्रै एड गर्दैछु। तपाईहरूले चाहिँ एउटै पटमा यो फुललाई 2-3 वर्षदेखि नै ग्रो गर्नुभएको छ भने यो समयमा प्लान्टलाई निकालेर हल्का जराहरू काटछाँट गरेर चाहिँ रिपोर्ट गर्न पनि सक्नुहुन्छ। यो फुलको पटमा चाहिँ क्लान्चोको फुललाई पनि मैले यसमा गाडेकी थिएँ। यसमा यस्तो राम्रोसँग फुलेको छ। अलि अगाडि चाहिँ मैले यसलाई प्रुनिङ गर्दा यसमा सबै कोपिलाहरू लागेको थियो, त्यसैले चाहिँ मैले यसलाई फर्टिलाइजरहरू एड गरेकी थिइनँ। आज चाहिँ मैले अब यसलाई यो पटबाट निकाल्छु, फेरि अर्को पटमा रिपोर्ट गर्छु। मैले चाहिँ कुनै प्लान्टको हाँगाहरू भाँचिएको छ भने अर्को पटहरूमा यसरी गाड्ने बानी छ के मेरो। मेरो चाहिँ सबै पटहरूमा दुई दुईवटा फुलहरू चाहिँ रहेको हुन्छ। त्यो पटमा गाडिसकेपछि जरा पलाएपछि त अर्को पटमा रिपोर्ट त गर्छु। यसलाई चाहिँ मैले सानो प्लान्ट गाडेकी थिएँ, यसलाई खासै याद पनि गरेकी थिइनँ मैले। यसमा यसरी फुल फुलेको छ, यसलाई चाहिँ मैले राम्रोसँग निकाल्छु। यस्तो राम्रो भएको रहेछ जरा पनि। यो दुईवटा प्लान्टको माटोलाई चाहिँ मैले निकालेर सकिसकेँ। यतिसम्म मात्रै मैले माटोलाई निकालेकी छु। हल्का हल्का जरा चाहिँ देखिएको छ। अब यो हल्का हल्का जरा देखिसकेपछि चाहिँ मैले यसमाथिबाट फङ्गिसाइड राखिदिन्छु, फङ्गसहरू नलागोस् यो जराहरूमा भनेर चाहिँ मैले यसरी जराहरूको साइड साइडमा चाहिँ यसरी फङ्गिसाइड राखेँ सबैभन्दा पहिले। यसरी जराहरू देखाइसकेपछि चाहिँ हामीले यो फङ्गिसाइड राख्यौँ भने फङ्गसहरू लाग्न पाउँदैन जराहरूमा, त्यसैले चाहिँ मैले सबैभन्दा पहिले चाहिँ फङ्गिसाइड राखेको छु। यहाँ मसँग रहेको छ अन्डाको बोक्रा। यो अन्डाको बोक्राहरूमा चाहिँ क्याल्सियम हुने गर्छ, त्यसैले चाहिँ मैले अन्डाको बोक्रालाई पनि यसको साइड साइडबाट राखिदिन्छु। यो अन्डाको बोक्राले चाहिँ जराहरूलाई पनि एकदमै मजबुत बनाउने काम गर्छ, धेरै फुलहरू फुल्नको लागि पनि एकदमै हेल्प गर्छ। फेरि फुलमा एकदमै धेरै कोपिला लागेको छ, तर त्यो कोपिलाहरू चाहिँ नफक्रिकन झरेको छ भने पनि फुल एकदमै राम्रोसँग फक्रनको लागि पनि यसले एकदमै राम्रो काम गर्ने गर्छ। त्यसैले चाहिँ मैले अन्डाको बोक्रा राखेकी छु। कति साथीहरूले त बोन मिलहरू पनि राख्ने गर्नुहुन्छ, मैले चाहिँ बोन मिल राख्दिनँ, मसँग एभाइलेबल भएसम्म चाहिँ अन्डाको बोक्राहरू चाहिँ राख्ने गरेकी छु। अब यसपछि म यसमा राख्दैछु निमखली। यो निमखलीले पनि किराहरू मार्नलाई एकदमै हेल्प गर्छ, त्यसैले चाहिँ मैले निमखलीलाई पनि यसरी राख्दैछु। एक एक मुठी जति निमखली पनि राखेँ मैले। अब यसमा राख्दैछु मैले पिनाको धुलो। पिनाको धुलोले पनि फुल्ने फुलहरूको लागि एकदमै राम्रो गर्छ, त्यसैले चाहिँ मैले पिनाको धुलो पनि राखेकी छु। दुई मुठी जति मैले गोबर मललाई पनि यसरी राखेँ। मैले यसमा राखेँ सबैभन्दा पहिला फङ्गिसाइड, त्यसपछि राखेँ मैले अन्डाको बोक्रा, अनि त्यसपछि निमखली, पिनाको खली र गोबर मल। मैले यसमा चाहिँ 5 चिजहरू राखिसकेँ। अब चाहिँ मैले यसमा हल्का हल्का माथिबाट यसरी माटो राख्छु। माटो राखिसकेपछि फेरि सबैलाई यसरी मोलिदिन्छु। हामीले यसरी नमोल्यौँ भने चाहिँ फङ्गसहरू पनि लाग्न सक्छ, त्यसै कारणले माटोमा चाहिँ हल्का हल्का यसरी मिक्स गरेर त्यसपछि मात्रै फेरि माथिबाट हामीले माटोले कभर गरिदिनु पर्ने हुन्छ। अब यो माथिबाट चाहिँ मैले अघिकै माटोले यसरी सबैतिर कभर गरिदिन्छु। हामीले हल्का हल्का माटो राखेर सबैतिर अघिको फर्टिलाइजरहरू मिक्स नगर्ने हो भने चाहिँ पिनाको खलीमा पनि एकदमै फङ्गस लाग्ने गर्छ कि छिट्टो।
त्यसै कारणले चाहिँ हामीले हल्का हल्का माटोमा चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यसरी मैले दुईवटै पटमा चाहिँ माटोले पनि कभर गरेर सकिसकेँ। मैले चाहिँ माथिसम्म माटोहरू फिल गरेकी छैन। माथिसम्म माटो भर्यौँ भने चाहिँ हामीले पानी राख्दा चाहिँ माटोहरू बाहिर जाने अनि फेरि पानी खासै राख्ने ठाउँ पनि हुँदैन। त्यसैले चाहिँ हल्का हल्का ठाउँ छोडेर मात्रै हामीले माटोहरू फिल गर्नुपर्ने हुन्छ। यो दुईवटा प्लान्टमा चाहिँ मैले फर्टिलाइजरहरू एड गरेर माथिबाट माटोले कभर गरेर पनि सकिसकेँ। तपाईहरूले पनि प्लान्टहरूमा फर्टिलाइजरहरू एड गर्ने कामहरू गर्नुभएको छैन भने अब गर्नुहोला। मैले जे जे फर्टिलाइजरहरू राखेकी छु तपाईहरूले पनि त्यही राख्नुपर्छ भन्ने चाहिँ छैन। तपाईहरूसँग एभाइलेबल भएका फर्टिलाइजरहरू एड गरेर पनि तपाईहरूले आफ्नो गार्डनमा ढकमक्कसँग फुलहरू फुलाउन सक्नुहुनेछ। मैले भने मेरो प्लान्टहरूमा यति नै चिजहरू राखेर मेरो प्लान्टहरूलाई ग्रो गर्ने गर्छु, त्यही नै तपाईहरूमा सेयर गरेकी हुँ। अब चाहिँ मैले यो दुईवटा प्लान्टहरूलाई नै एकदमै राम्रोसँग पानी दिन्छु। फर्टिलाइजरहरू एड गरिसकेपछि हामीले पानी चाहिँ एकदमै राम्रोसँग नै दिनुपर्ने हुन्छ। फर्टिलाइजरहरूमा चाहिँ हल्का तातोपन रहेको हुन्छ, त्यसैले चाहिँ हामीले पानी दिन पनि बिर्सिनु हुँदैन। अब मैले राम्रोसँग यो दुईवटा प्लान्टलाई नै पानी दिँदैछु। पानी दिएर अब चाहिँ मैले यी प्लान्टहरूलाई एकदमै राम्रोसँग घाम पर्ने ठाउँमा राख्छु। अब घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ यसमा नयाँ नयाँ एकदमै राम्रोसँग ग्रोथहरू हुने गर्छ अनि अब आउने समयमा चाहिँ एकदमै राम्रोसँग फुलहरू पनि फुल्ने गर्छ के। मलाई फेरि व्हाइट कलरको फुलहरू एकदमै मनपर्छ, त्यसैले चाहिँ मैले यो दुईवटा प्लान्टहरूलाई चाहिँ आफ्नो गार्डनमा एड गरेकी छु। अरू अरू नयाँ नयाँ यसको भेराइटीहरू पाएँ भने पनि मैले एड गर्ने चाहिँ सोचेकी छु। तपाईहरूकोमा पनि यो प्लान्टहरू छैन भने नर्सरीमा पनि यी प्लान्टहरू चाहिँ अब एभाइलेबल हुन सक्छ, गएर ल्याएर रोप्नु होला। यो जस्मिनको प्लान्टहरू चाहिँ कटिङबाट पनि एकदमै सजिलोसँग ग्रो गर्न सकिन्छ। कोही आफन्तीको घरमा यो प्लान्ट छ भने पनि तपाईहरूले सानो हाँगा ल्याएर कटिङबाट पनि एकदमै सजिलोसँग ग्रो गर्न सक्नुहुनेछ। मैले यो क्लान्चोको प्लान्टलाई चाहिँ यस्तो युज एन्ड थ्रो ग्लासमा चाहिँ यसरी रिपोर्ट गरेँ। मसँग चाहिँ अहिले पटहरू एभाइलेबल नभएको भएर यसमा रिपोर्ट गरेकी छु। यसमा पनि एकदमै राम्रो देखिएको छ कि हेर्नु न, यो रेड कलरको फुल एकदमै राम्रोसँग फुलेको छ। यो फुललाई पनि मैले यसरी पानी हाल्छु। आज मैले जस्मिनको प्लान्ट सहित यो गुलाबको प्लान्टहरूमा पनि फर्टिलाइजरहरू एड गरेकी छु। यो गुलाबको फुलमा पनि यसरी नयाँ नयाँ ग्रोथहरू यसरी आएको छ। यसमा पनि मैले फर्टिलाइजरहरू एड गरेकी थिइनँ। आज यो प्लान्टमा पनि मैले फर्टिलाइजरहरू एड गरेर राखेँ। मैले मेरो गार्डनमा गरेका हरेक कामहरू चाहिँ तपाईहरूमा सेयर गर्ने गर्छु। आज पनि मैले यो जस्मिन प्लान्टहरूमा फर्टिलाइजरहरू एड गरेको भिडियो तपाईहरूमा सेयर गरेँ। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइ बीच पनि सेयर गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला। Keep watching. Bye bye. See you soon.